यहाँहरू सबैलाई नमस्कार छ। आज अन्धकासुर नाम गरेका दैत्यको उद्धारको कथा यहाँहरूलाई वर्णन गर्छु। आउनु शिव महापुराणमा सिधै प्रसङ्गमा प्रवेश गरौँ। पहिला एउटा अन्धकासुर नाम गरेको दैत्य थियो। यो दैत्यको दानवको नाम हो, जो समुद्रको कुनै किल्लामा गढीमा रहन्थ्यो। त्यो दैत्य बडो बलियो र पराक्रमी पनि थियो। उसले त्यतिखेर विश्वभरका प्राणीलाई आफ्नो अधीनमा राखेको थियो त्यसको आफ्नो जमानामा। अनि विश्वका सारा प्राणी उसबाट प्रताडित थिए, दुखित थिए र उसले अनेक किसिमका जालझेल गरेर दुःख दिइरहन्थ्यो। त्यसका छुल्याइले गर्दा पीडित देवताहरूले अत्यन्त दुःखी भएर भगवान शङ्करलाई आफ्नो दुःख सुनाए, निवेदन गरे, अनेक प्रकारका स्तुति गरे, परमात्मा शिवजीको ध्यान गरे, चिन्तन गरे। अनि परमात्मा प्रसन्न पार्नका लागि त भगवान शङ्कर उनका स्तुतिले बहुत खुसी हुनुभयो। अनि भगवान शङ्करले देवताहरूलाई आश्वासन दिनुभयो र उनीहरूलाई यस्तो कुराहरू आज्ञा गर्नुभयो, हे देवताहरू हो, तिमीहरू डराउनु पर्दैन, तिमीहरूलाई सताउने त्यस दैत्यलाई म अवश्य उद्धार गरिदिनेछु। अब तिमीहरू आफआफ्ना क्षेत्रमा गएर अघि अघि जाओ र लाग, म तिमीहरूलाई सारा आश्वासन दिँदै तिमीहरूको मनोकामना सिद्ध गर्न पछाडि पछाडि आउनेछु। शिवजीको आज्ञा मुताबिक सबै देवताहरू आफआफ्ना देवसेना सजाएर उस दैत्यको निवास स्थानमा जाँदा भए। है, देवताहरू आएको समाचार सुनेर आफ्नो सेनापतिबाट सुनेर त्यो दैत्य आफ्नो गढ लड्नका लागि लड्ने त्यो दुर्गमा निस्केर बाहिर आयो। अनि उसले देवताहरूलाई का साथमा भयङ्कर युद्ध गर्दो। तर त्यस युद्धमा देवताहरूद्वारा पीडित भयो र भाग्दै भाग्दै गएर आफ्नो दुर्गभित्र पसेर लुक्न लाग्यो। त्यो भागेको देखेर सदाशिवले आफ्नो त्रिशूल उठाई उसको गढभित्रै बसेर त्रिशूलले उसलाई मार्ने गरी पिट्नुभयो। अनि त्रिशूल लाग्ने बित्तिकै त्यो दानव छटपटाउँदै उठ्यो र शिवजीलाई प्रार्थनापूर्वक बिन्ती गर्यो, प्रभु मैले यो कुरा सुनेको थिएँ कि मर्ने बेलामा पाएको शिव दर्शनले मलाई शिवरूप बनाइदिन्छ भन्ने। अब मैले पनि मर्ने बेलामा हजुरको दर्शन पाएको छु। शिवजीकै पुण्यदायी हातले रोपिएको मुक्तिदाता त्रिशूलले रोपिएर मर्न पाएँ, म कृतार्थ भएँ, मेरो जन्म सुफाल्य भयो प्रभु। उसका अन्तिम वाणीले प्रसन्न भएर अति खुसी हुनुभएका परमात्माले आज्ञा गर्नुभयो, हे दैत्य, तेरो यो अन्तिम भावले म अत्यन्त प्रसन्न छु, तँलाई इच्छा भएको वरदान माग। भगवान शिवजीको यस्तो करुणामय वचन सुनेर दैत्यले आज्ञा गर्यो, हे प्रभु, यदि हजुर मसँग अत्यन्त खुसी हुनुहुन्छ भने, सचमुच खुसी नै हुनुहुन्छ भने मलाई शिवजीमा हजुरमा अविचल भक्ति प्राप्त होस् र हजुरको शिवभक्त बन्ने त्यस किसिमको आशीर्वाद दिइबक्छु। अनि दोस्रो वर यो पनि दिनु कि यसै ठाउँमा प्रभुको अविचल निवास रहिरहोस्, यो मेरो अन्तिम बिन्ती बेकार नबनोस्। उसको त्यो भक्तिको भावमा डुबेको देखेर परमात्माले उसलाई अविचल भक्ति दिनुभयो र आफू पनि उसले अन्तिम समयसम्म दिएको वचनअनुसार ज्योतिर्लिङ्गको स्वरूपमा भएर त्यो परम पवित्र क्षेत्रमा विराजमान हुनुभयो। जय बोलो कैलाशाधिपति भगवानको जय। प्राचीन कालमा दधीची नाम गरेका कुनै ब्राह्मण थिए जो अत्यन्त धर्मात्मा, चारै वेदका ज्ञाता र ठुलो विद्वान भएका थिए। उनको छोराको नाम सुदर्शन। सुदर्शन आफ्नो पिताको जस्तै सर्वगुण सम्पन्न व्यक्ति थिए, किन्तु उनकी पत्नी उच्च कुलकी थिइन् नै, अलिकति त्यस्तै थिइन्। उनको नाम टुकुला थियो, सुदर्शनकी पत्नीको नाम। उनले आफ्नो प्रिय पतिलाई आफ्नो अधीनमा राखेकी थिइन् र यिनका घरबाट सुदर्शनका चार पुत्रहरू पैदा भए अथवा चारवटा छोरा पाइन् टुकुलाले। एक दिन सुदर्शनका पिता दधीचीलाई आफ्ना जाति बिरादरीसँग भेटघाट गर्न कुनै गाउँमा जानु थियो। त्यसकारण उनले छोरालाई बोलाएर, छोरा मलाई कुनै कार्यवश गाउँबाट जानु पर्यो, तैँले शिवजीको पुरा पूजा आरती गरेस् है भनेर हराउनु भयो। छोरालाई यति हराई दधीची गाउँ जानुभयो। त्यस गाउँमा कार्यवश केही दिनका लागि उनलाई रोकिनु पर्ने भयो। यता बुबाको अनुपस्थितिमा सुदर्शनले सधैँ भगवान शिवजीको आरती गर्नुहुन्थ्यो। यस्तैमा केही दिनपछि शिवरात्रिको पर्व आयो। यस पर्वमा त सबै नरनारी उपवास गरेर शिवजीको दर्शन पूजा श्रद्धा भाव भक्तिका साथमा गरिरहन्थे। सुदर्शनले पनि विधिपूर्वक भगवान शङ्करको पर्वादिमा गरिने सम्पूर्ण पूजन अर्चनहरू गर्नुभयो। राति कार्यवश उनलाई घरभित्र कोठामा जानु पर्यो। उहाँ उनकी पत्नीले उनलाई कामासक्त पारिदिन्। त्यसपछि पत्नीको प्रबल इच्छापूर्ति पारेर बिना नुहाइधुवाई शुद्धि पवित्र नभई मन्दिरमा गएर फेरि शिवजीको पूजा गर्न थाल्नुभयो। सर्व अन्तर्यामी भगवान शिवजीले त्यो सत्कृत्य जाने उसलाई सत्तो श्राप गर्नुभयो सुदर्शनलाई, अरे मूर्ख, आज शिवरात्रिको पर्वमा तैँले स्त्रीका साथ काम क्रीडा गरेर ठुलो पाप गरेको छस् र फेरि तैँले यत्रो गरिस् र गरिस् गरेर पनि प्रायश्चितको काम गौमत र जनै गौमत खाने जनै फेर्ने काम पनि गरिन, तर त्यसपछि पनि नुहाई धुवाई शुद्ध पवित्र नभई शुद्ध लुगा नफेरी त्यत्तिकै मेरो पूजा गर्दैछस्। हे दुष्ट, त यो कामदेखि अहिले पटमूर्ख भइजा र तैँले अत्यन्त दुःख पाइजा भनेर भगवान शिवजीले श्राप दिइदिनु भयो। तत्काल ती सुदर्शन तुरन्तै सारा शास्त्र बिर्से, सारा सुकर्मका फलहरू नासिएर जड मूर्ख सरी पागल भएर गाउँभरि डुल्न लाग्यो। केही कालपछि जब दधीची ऋषि सुदर्शनका बाउ फर्केर आउनुभयो, सारा वृत्तान्त जानेर अत्यन्त दुखित हुनुभयो। अरे यसले त आफ्नो मात्र होइन किन्तु सारा कुलको नै सर्वनाश र बर्बाद गरिदिएछ, अब के गर्ने? त्यसपछि धेरै सोच विचार गरेर जगदम्बा माता पार्वतीजीको आराधना गर्न थाल्नुभयो। दधीचीको श्रद्धा भक्तिपूर्वकको पूजा आजा अर्चना र स्तुति सुनेर जगदम्बा भगवती त्यहाँबाट प्रकट हुनुभयो। तब दधीचीको प्रार्थना अनुसार पार्वतीजीले दधीचीका पुत्र सुदर्शनलाई शिवजीका चरणारविन्दमा लम्पसार गरेर दण्डवत गराएर आफूले शिवजीलाई प्रार्थना गरिरहन् कि हे स्वामी, यो सुदर्शन मेरो प्यारो पुत्र समान हो यति भनेर उनलाई पहिलाको जस्तै जनै पहिराएर शिवबाट 16 अक्षरवाला शिव गायत्री मन्त्रहरू दीक्षा दिन लगाइन्। त्यसपछि मातेश्वरी गिरिजाको कृपाले सुदर्शनले शिव मन्त्रको शुद्धपूर्वक उच्चारण गरे र पुनः पूजन गरे। परमात्माको पूजनले सदा शिव प्रसन्न हुनुभयो र सुदर्शनलाई भन्नुभयो, हे वत्स, हे पुत्र, अब तिमीसँग म प्रसन्न छु, अब तमाथि मेरो पूर्ण कृपा रहन्छ, अब यी सबैको उपभोग गर्न सक्छस्, अब त सधैँ त्रिपुण्ड धारण गरेर शिव गायत्री दुवै सन्ध्यामा जप गर्नु। अब मैले आजदेखि तेरा सबै कृत्य अपराधलाई क्षमा दिएको छु, अब उपरान्त व्यभिचारसँग कुनै काम नगर्न भगवानले निवेदन गर्नुभयो। यस्ता प्रकारले भगवान शङ्करले उपयुक्त कुरा गर्नुभयो र सुदर्शन तथा उनका छोराहरूलाई पनि बटुक भैरवका रूपमा मानी अभिषेक गर्न दिनुभयो। अनि हे पुत्र हो, तिमीहरूले जुन कुनै पनि बटुक रूपको हुनेछ त्यो सर्वत्र विजय प्राप्त गरेर संसारमा पूजनीय हुनेछ। तिमी बटुकलाई जो सदा सर्वदा पूज्य छ, म उसलाई यति आदर प्यार गर्नेछु कि उसले गरिएको बटुकको पूजालाई म आफ्नै पूजा ठान्नेछु भन्नुभयो। त्यस्ता प्रकारले शिवजीबाट अभिषेक प्राप्त गरेपछि बटुक नामले संसारमा सुदर्शन प्रसिद्ध भए। यसकारण शुभ तथा अशुभ जुनसुकै कर्म गर्दै पनि सबैले अवश्य बटुकको पूजा गर्नुपर्छ भनेर यहाँ अत्यन्त बटुकको रूपमा छोरालाई पनि बटुक भैरवको रूपमा मानि अभिषेक गराइदिनु भयो। यस्ता प्रकारले भगवान शङ्करले उपयुक्त कुरा भन्नुभयो र सुदर्शन तथा उनका छोरालाई पनि बटुक भैरवको रूपमा मानि अभिषेक गराउनुभयो। जय बोलो कैलाशाधिपति भगवानको जय। त समादरणीय श्रद्धालु भक्तजन, यसरी परमात्माले गरेका लीलाहरूको वर्णन यहाँनिर मैले गर्दै आएको छु। अब सोमेश्वर भगवानको उत्पत्ति ज्योतिर्लिङ्ग मध्येमा कसरी भयो यसको विषयमा अब व्याख्या हुन्छ। पहिला दक्ष प्रजापतिका 27वटी छोरीहरू मध्येमा चन्द्रमालाई 27वटी छोरीहरू दिनुभयो। 60 छोरी मध्येमा चन्द्रमालाई पत्नीका रूपमा प्राप्त भएका थिए, परन्तु तीमध्ये रोहिणीलाई चन्द्रमा अलि बढी ज्यादा माया गर्थे। तसर्थ उनका बाँकी पत्नीहरू दुखित भएर आफ्ना पिताका पासमा गएर सबै निवेदन गरे। अनि पिताले अथवा दक्ष प्रजापतिले ज्वाइँलाई चन्द्रमालाई उनको घरैमा बोलाएर सम्झाए, हे चन्द्रदेव, हे ज्वाइँ, उत्तम कुलमा पैदा भएर पनि तपाईँले यस्तो किन गर्नुहुन्छ? सबै पत्नीहरू अथवा मेरी छोरीहरूलाई बराबर हजुरले माया गर्नुपर्छ। कुलीन पुरुषले यस्तो व्यवहार गर्दैनन्। तसर्थ अब यस्तो नगर्नुहोला, एउटाका साथमा मात्रै प्रेम गरेर अरूहरूलाई दुःख दिइदिनु भनेको यो नरकगामी काम हुन्छ, हजुरले इच्छा पुरा गर्नुपर्छ भनेर सम्झाउनु भयो। यस्ता प्रकारले दक्ष प्रजापतिले चन्द्रमालाई सम्झाएर आफू घर गए।
किन्तु चन्द्रमाले दक्ष प्रजापतिको कुरामा ध्यान दिने कुरै भएन, उनी रोहिणीमा मस्त थिए। त्यसपछि फेरि रोहिणीसित रिसाएर सबै छोरीहरू आफ्ना पिताका साथमा पुगे, दक्ष प्रजापति कहाँ फेरि गए। यसपल्ट दक्ष प्रजापति झोकिँदै चन्द्रमा भएका ठाउँमा गएर भन्न लागे, अरे चन्द्रमा, ए ज्वाइँ, तिमीलाई मैले दिनतापूर्वक सम्झाइरहेको छु त, परन्तु तिमीले मेरो कुरा टेरेनौ, त्यसकारण अब म तिमीलाई श्राप दिन्छु। अब तिमी यो सुन्दरताका कारणले जो आफ्नी पत्नीमा, एउटी पत्नीमा मात्र लिप्त छौ, तिम्रा कलाहरू क्षीण हुँदै जाउन् र तिमी कुरूप हुन परोस्। यस्तो श्रापले चन्द्रमा मलिन हुँदै जानुभयो र क्षीण हुँदै गए। चन्द्रमाले इन्द्रादि देवताहरूलाई यो दुःख सुनाए। सबै मिलेर इन्द्रादि देवताहरूले अगुवाई गरेर ब्रह्मासँग प्रार्थना गरे, हे पितामह, यसको उपाय बताइबक्स्यो कि देवताहरूको त्यो व्यथालाई कसरी समाधान गर्ने, चन्द्रमाको व्यथालाई। ब्रह्माजीले भन्नुभयो, हे देवताहरू हो, यो मबाट हुँदैन। यो हुनका लागि यसले, यो चन्द्रमाले त गुरु बृहस्पतिको पत्नी तारालाई पनि भगाएका थिए, त्यसकारण तारालाई लिएर यो व्यक्तिले सरासर दैत्यहरू भएका ठाउँमा पुगेका थिए। त्यसै ताराका लागि यस व्यक्तिले देवता र दानवमा कलह मचाएर युद्ध गराइदिएका थिए। मैले धेरै सम्झाइ बुझाइ गर्दा बल्ल बल्ल यस चन्द्रमाले तारालाई वापस गरिदिएका पनि थिए, परन्तु त्यतिखेर तारा गर्भवती थिइन्, त्यसै कारण बृहस्पतिजीले त्यसबेला स्वीकार्नु भएन। तब मैले यो गर्भलाई ल्याइदिएँ र गुरुपत्नी ताराका बृहस्पतिलाई सम्हालिदिएको थिएँ। तसर्थ तपाईँहरू म भएका ठाउँमा आइपुग्नुभयो। म यसबारे तपाईँहरूलाई एउटा उपाय बताउने छु कि अब तपाईँहरू यस चन्द्रमालाई साथ लिएर प्रभास नामको क्षेत्रमा गई भगवान शिवजीको पूजन अर्चन स्तुति पाठ गर्नुहोस् र सात श्लोकी मृत्युञ्जयका मन्त्रद्वारा भगवानको स्तुति गरेर उहाँलाई ओम नमः शिवायका मन्त्रद्वारा स्तुति गर्नुहोस्। भगवान शिवजीको कृपा भयो भने यिनका कामहरू बन्नेछन् भनेर बताइदिनु भयो। ब्रह्माजीको वचनअनुसार सबै देवताहरू ऋषि महर्षि प्रभास क्षेत्रमा पुगेर अहिले सारा तीर्थहरूलाई आह्वान गरेर शङ्करको पूजन गर्ने निर्देशन गरेर पूजन गराए। 10 करोडपल्ट मन्त्र जपिसकेपछि भगवान शङ्कर प्रकट हुनुभयो र चन्द्रमालाई तिमीलाई इच्छा पुरा गर्न वर माग भनेर आज्ञा गर्नुभयो। चन्द्रमाले भने, प्रभु, मेरा ससुरा दक्ष प्रजापतिले क्षीण हुने मलाई श्राप दिइदिनु भएको छ, त्यो हटाउन हजुरले प्रयास गर्नुपर्ने भयो भनेपछि परमात्माले भन्नुभयो, तिमीलाई दिएको श्राप त हट्दैन, तर कृष्ण पक्ष र शुक्ल पक्षका आधारमा तिमीलाई ती हटाइदिन सक्छु। जस्तो शुक्ल पक्षको कृष्ण पक्षको 15 दिनसम्म तिमी क्षीण हुँदै जानेछौ र शुक्ल पक्षमा तिमी बढ्दै जानेछौ र तिमी पूर्णिमाका दिन पुरा हुनेछौ र फेरि औँसीका दिनमा तिमी लुप्त हुनेछौ। यसरी भगवान शिवजीबाट आज्ञा भएर प्रसाद बाणी सुनेर चन्द्रमा बहुतै प्रसन्न भए। त्यस्तै सकल देवताहरू पनि प्रसन्न भए। त्यसपछि सबैले शङ्कर भगवानलाई दण्डवत प्रणाम गरेर स्तुति गरेर आफ्नो स्थानमा जान लागे। त्यति नै खेर सबै मिलेर त्यस ठाउँमा सोमेश्वर शिवजीको पूजा गरेर पार्वतीलाई र शिवजीलाई त्यहीँ रहने प्रार्थना गरे र भगवान शिवजीलाई त्यहीँ विराजमान गराए। भगवानले मान्नुभयो। अनि त्यसै ठाउँमा एउटा कुण्ड बनाएर त्यो कुण्डको नाम चन्द्रकुण्ड पनि राखे। त्यस कुण्डमा जो एकपल्ट चुर्लुम्म डुबेर स्नान गर्छ भने पनि सारा पापहरू सखाप भइहाल्छन् भनेर बताएको छ। यहाँनिर भगवान सोमेश्वर चन्द्रमाले तपस्या गरेर ज्योतिर्लिङ्गका रूपमा प्रकट भएको हुनाले त्यो स्वरूपलाई सोमेश्वर ज्योतिर्लिङ्गको रूपमा मान्न लागि हो।